पहिला पनि कोसँग जानु हौ, अहिलेसम्म एउटा केटा पट्याउनु सकेको छैन।
पहिले लुगा पट्याउन सिक, अनि जान्छस् पहिला, नभए घरमै बस्लिस् भएर अनुहार मैला। त हे गाइस, कस्तो हुनुहुन्छ? I hope हजुरहरू साह्रै राम्रो हुनुहुन्छ र फेरि पनि एउटा नयाँ भिडियो लिएर आइरहेको छु। सपोर्ट गर्नुहुन्छ भन्दै र यो भिडियो सिर्फ इन्टरटेनमेन्टको लागि हो र हजुरहरू इन्जोय गर्नुहोला र लाइक, कमेन्ट, सेयर गर्नुहोला र युट्युबमा हेर्नुहुँदैछ भने सब्सक्राइब गर्नुहोला। त स्टार्ट गर्दैछु आजको भिडियो।
आँखा कमजोर भएछ कहिले।
मेरो आँखा कमजोर भ त तँलाई के मतलब? तेरो बाउ डाक्टर हो, आऊ म इलाज गर्न। के मलाई भिटामिन खुवाउँछेस्? बडे आई अर्कालाई आँखा कमजोर भन्ने, पहिले आफ्नो आँखा चेकअप गर, त्यसपछि भन्लिस्।
प्यारी समझ गई।
आकाश छ निलो, आकाश छ निलो।
तेरो टाउकामा हानेर बनाइदिन्छु यत्रो पिलो, अनि तँलाई बोलाएर खुवाइदिन्छु मेरो घरमा हिलो। हेर्दा हेर्दा भाइको चाकामा कमिलाले चिलो।
भाग्यमानी रहेछस् त।
ठिकै भनिस्, तर तँ चाहिँ अलक्षिणी हो।
तैँले मेरो हातको थप्पड मात्र खाइस्।
अनि तेरो हातको थप्पड खाएर के भयो त? त्यही हातले पोलेको पापड पनि खान्छु। ल भन, तेरो हातमा बन्दुक दिए भने के गर्छस्?
यदि मेरो हातमा बन्दुक भएको भए तँलाई म गोली पनि हानिदिन्थेँ।
स्वागत गर्दैनौ मेरो?
तँलाई किन स्वागत गर्नु र? अनुहार हेर्दा त साँपको पुच्छरले हाने जस्तो छ।
नागिन हुँ म, नागिन।
होस गरेर बोल भाइ, नत्र खान्छस् फेरि कट्टा। होस गरेर बोल भाइ, नत्र खान्छस् फेरि कट्टा।
तँ पनि यहाँबाट भाग, नभए हान्छु तेरो टाउकामा बट्टा, अनि तेरो कपाल पर्छ लट्टा।
म बच्चैदेखि हो लट्टा।
गइहाल है यहाँबाट, नभए तेरो टाउको चाहिँ फुट्छ पक्का।
पहिला पनि कोसँग जानु हौ, अहिलेसम्म एउटा केटा पट्याउनु सकेको छैन।
पहिले लुगा पट्याउन सिक, अनि जान्छस् पहिला, नभए घरमै बस्लिस् भएर अनुहार मैला।